साँच्चीकै भनिन्छ नि, दुःखै दुःखको संघर्ष गर्यो भने एक दिन पक्कै सफलता हुँदो रहेछ। उहाँ हुनुहुन्छ सुर्खेतकी टीका थापा। टीका श्रीमानदेखि अलग भई एकल महिला भएर जीवन बिताइरहिन्। जब त्यो दिनबाट दुःख कष्ट धेरै संघर्ष झेलिन्, एक छोरी एक छोरा साथमै राखेर टीकालाई घर व्यवहार बालबच्चालाई पाल्दै धौधौ भयो। अनि बालबच्चाको लागि भए पनि नास्ता पसल गर्छु भनी केही लगानी गरेर सुर्खेतको रातो पुल नजिकै नास्ता पसल गर्दै आइराखिन्। जब छोराछोरी हुर्किँदै गए, अहिले टीकाको जीवनमा राम्रो सुन्दर सुखै सुखको जीवन बिताइरहेकी छिन्। दुवै छोराछोरी रोजगारीको सिलसिलामा विदेशमै छन्, तर यता टीकाको जीवनमा सुखै सुख थपिँदै गए पनि नास्ता पसल गर्न चाहिँ छोडेकी छैनन्। उनी भन्छन्, मैले जीवनमा छोराछोरीको लागि के नै गरिन र आज त्यो दुःखपछि मेरो जीवनमा बल्ल सुखका दिन आइरहेका छन्। अब मेरो जीवनमा आफू र छोराछोरी कोही पनि रुन नपरोस् भनेर बताउँछिन्।
अब एकल महिलाहरू दिदीबहिनीहरू धेरै हुनुहुन्छ। अब म भन्न चाहन्छु कि अब जस्तो मैले अहिलेसम्म अब 10-11 वर्ष भयो एकल नारी भएर बस्न लागेको। अब मैले अहिलेसम्म सङ्घर्ष गर्दै अब दुःख कष्ट सहँदै झेल्दै अहिले यहाँसम्म आइपुगेको छु। अरू एकल दिदीबहिनी नारीहरूलाई पनि अब जसरी हुन्छ अब सहनशीलता भएर धैर्य धारणा गरेर अगाडि बढ्नुपर्छ। फलाना।